सोच्दै नसोचेको खुसीको खबर पाए भूपेन्द्रले। आफ्नी श्रीमती भुन्टी घरमै भएको कुरा गाउँका कुनै एकजना व्यक्तिले फोन गरेर भूपेन्द्रलाई सुनाएपछि भूपेन्द्रको खुसीको सीमा नै रहेन। तर भूपेन्द्रले आफूले कति दुःख दिएको थिए भन्ने कुरा भने सारा बिर्सिएर आफ्नी श्रीमती घरमा भएको कुराले धेरै खुसी थिए। आँखाभरि आँसु बनाउँदै अनुहारमा मुस्कान देखाइरहेका थिए। त्यहाँबाट पनि थाहा हुन्छ कि भुन्टी भेटिँदा भूपेन्द्र कति खुसी भएछन् भनेर। र यता भुन्टी भने आफ्नो सासूको हेरचाह गरिरहेकी छिन् र आफ्नो दाई टोकलेलाई सम्म सम्झाएर भाउजूसँगको सम्बन्ध मेरो कारणले नबिगार्नुहोस् र मलाई यसरी सम्झाएर घर बिगार्नु हुँदैन भन्ने मेरो दाईमा यस्तो नराम्रो कुरा कसरी आउन थाल्यो? तपाईले भाउजूलाई धोका दिन पाउनुहुन्न, किनकि कसैकी छोरी ल्याएर दुःख दिनु र धोका दिनु भनेको राम्रो काम होइन। फेरि तपाई जस्तो बुझ्ने मान्छेले यो काम गरेको पटक्कै मलाई मन परेको छैन भन्दै भुन्टीले आफ्नो दाई टोकलेलाई सम्झाइरहेकी हुन्छिन्। मेरो त व्यवस्था मिलाइदिनु भयो, अहिले त परिवारमा सबैले माया गर्न थालेका छन्, तर तपाईको भविष्य बिग्रेको म हेर्न सक्दिनँ भन्दै भुन्टीले आफ्नो दाईलाई धेरै पटक सम्झाउँछिन्। टोकलेले पनि बहिनीका अगाडि हुन्छ भने चाहिँ गर्छन्, तर धनी परिवारसँग बिहे गरेर कतिसम्म भनाइ मान्छेहरूले र भनाइ खाए भन्ने कुरा म राम्रोसँग बुझेका छन् टोकलेले। त्यही भएर आफ्नी श्रीमतीले जति नै माया गरे पनि श्रीमतीले माइती घर छोड्न नमानेपछि टोकलेलाई पनि मन दुखेको हुन सक्छ। हो दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्रको भेट चाँडै हुनेछ, किनकि भूपेन्द्रले सारा कुरा थाहा पाइसके र भुन्टी कहाँ छिन् भन्ने कुरा पनि पत्ता लगाइसके। अब भूपेन्द्र सहरबाट गाउँ आउने तयारीमा।